ए आँप पनि छ।
आँप धोएर खाने छोरी। सुकिसकेको थिएछ यी, पानी पुरै सुकिसकेको थिएछ। पानी चाहिँ साइडबाट लाउनु भन्छ भन्नु चाहिँ, यता हेर्नु यहाँ सुकेर बिचरा कस्तो भइसकेको छ। महिना भयो नि यिनीहरूलाई पानी नदिएको मैले, त्यो भएर यिनीहरूलाई पानी दिँदैछु, मनग्गे दिने हो आज चाहिँ। पानी चाहिँ यता दिँदैछु, यहाँ दिँदैछु, एकतिर मात्रै फर्किन्छ, अब घामपट्टि मात्रै फर्किरहन्छ नि फुल, त्यो भएर एक पाटे बनिन्छ क्या फुल। मैले यो नफर्काएर एक पाटे भइगएको छ यो बेगोनिया, केही छैन कि यसमा मल भन्ने छैन बिचराको। यसरी लगाएर बाँध्ने बेला चाहिँ भएको रहेछ क्या, यो ठुलो अग्लो भएको कारणले गर्दा यस्तो पट सानो भयो यसलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ मसँग ठुलो पट नभए सबै डढाइदिनुपर्छ। कहिले घाम लाग्छ र चाहिँ सिटा डढाउनु भइसकिसक्यो मलाई है।
यसो खाम सबै भाँचेर झिकिदिनु।
नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। सायद मलाई लाग्छ आरामै हुनुहुन्छ अनि खुसी साथ जीवनयापन गरिराख्नु भएको छ। यही सङ्कल्प अनि यही विश्वासका साथ म भिडियोलाई अगाडि बढाउँछु, किनभने म मात्रै सकुशल र सन्चो भएर हुँदैन। मैले बनाएको भिडियो हेर्ने मेरो प्रिय दर्शक महानुभावहरू पनि सकुशल हुनुपर्छ, सन्चो हुनुपर्छ अनि स्वस्थ हुनुपर्छ, तब मात्रै भिडियोले न्याय पाउँछ। त्यस कारणले गर्दा मलाई माया गर्नुहुने सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ पक्कै पनि प्रिय हुनुहुन्छ। अनि त्यस पछाडि आज पनि सधैँ जस्तै खुसी हुनुहुन्छ, हाँसी खेली आइराख्नु भएको छ। अनि जीवनको हरेक मोडहरूलाई तपाईँहरूले चाहिँ सहज र सरल ढङ्गले व्यतीत गरिराख्नु भएको छ र आफ्नो उद्देश्य परिपूर्तिको निमित्त पक्कै पनि दृढ सङ्कल्प लिएर उभिनु भएको छ। मेरा त्यस्ता प्रिय दर्शक महानुभावहरूको निमित्त निर्माण गरेको यो भिडियो अगाडि बढाउँदैछु। भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ भने म बिहानको समय छ, अहिलेसम्म बादल हुस्से थियो, त्यस कारणले गर्दा भिडियो स्टार्ट गरेको थिइनँ। अहिले चाहिँ अलिकति हुस्से हटेको छ। अनि अब चाहिँ म लगभग यो माथि राखेको ह्याङ्गिङ जेरेनियमहरू जति पनि मैले काटेको थिएँ त्यसलाई चाहिँ म पानी लगाउँछु। पानी अब बर्खामा चाहिँ बाहिर राखेको फुलहरूलाई त प्लान्टलाई त पानी पर्दैन, तर त्यहाँ राखेको प्लान्टहरूलाई चाहिँ पानी पर्छ, त्यस कारणले गर्दा तिनीहरूलाई पानी हाल्छु। अनि बेगोनियालाई पनि पानी अलिकति कम्ती भएको रहेछ, त्यसलाई पनि म हालिदिन्छु। तैँले पनि मैले अघि हुस्सेको कारणले गर्दा थुनिदिएको थिएँ। अनि यहाँ देखाउँ, यो जुन यो प्लान्ट छ नि, यसको चाहिँ फर्मेसन राम्रो हुँदो रहेछ है, मैले चाहिँ बिगारेको छु। यसलाई चाहिँ तपाईँहरूले जस्तो फर्मेसनमा राख्दा पनि हुँदो रहेछ। मेरो चाहिँ यो के अरे रिपोर्टिङ पनि नगरेको कारणले गर्दा बिग्रेको छ। अनि सायद मलाई लाग्छ यो प्लान्ट पनि अलिकति रोगिएको छ। यो राम्रै प्लान्ट हो होइन, यसलाई हेला गर्नु हुँदैन। मैले यसको चाहिँ मलहरू अहिले म फेरिदिन्छु। अहिले यसलाई म पानी हाल्दिनँ, पानी हालेर मात्रै यसको मलहरू म फेरिदिन्छु। अनि मन्स्टेरा पनि यो एउटा छ, यहाँ एउटा छ, दुईवटा छ। अब अझै म 5-6वटा, यहाँ मेरो ठुलो भएको छ क्या त्यो मन्स्टेरा चाहिँ, त्यसलाई म काटेर धेरैवटा बनाउने मेरो प्लान छ। अब यसको चाहिँ हेर्नु नि, यसलाई यसले अलिक खिड्कीहरूलाई पनि ओजेलमा पारिरहेको छ, धेरै अग्लो भयो नि त यो। अनि यसलाई चाहिँ म काटेर धेरैवटा बनाउने मेरो प्लानहरू छ। र अहिले चाहिँ भने म पानी हाल्छु। यहाँ पानी पनि ल्याइरहेको छु मैले, यहाँ पानी ल्याइरहेको छु, किनभने मैले अहिले बिहान पो हेरेको, यहाँनिर यसो छामेको यहाँ फुलिरहेको छ नि, हिजो अस्ति मैले काटेको होइन, यो चाहिँ नयाँमा आएछ क्या। मैले अस्ति यहाँ जति पनि एउटा दुईवटा, यहाँ एक दुईवटा थियो अनि यता दुईवटा थियो नि त। अहिले चाहिँ मैले सबै हटाएर त्यहाँ पर दुईवटा थपेको छु। अनि नयाँमा चाहिँ यहाँ एउटा थपेँ, अनि त्यस पछाडि यहाँ एउटा थपेको छु होइन, दुईवटा थपेको थिएँ कि के हो मैले नयाँ। यो दुईवटामा चाहिँ यो चाहिँ अलिकति नयाँमा आएछ, यो भराइटीमा आएछ होइन। अरू त प्रायः हजुरहरूले पहिला पनि देख्नु भएको छ। अनि मुना दिँदैछ यसले होइन, काटेपछि यसरी मुना दिन्छ नि, बाक्लो यसरी दिन्छ नि मुना होइन, मुना दिँदैछ। अब यसले चाहिँ अब यो ह्याङ्गिङ जेरेनियम यो छिट्टो बढ्छ भने फेरि पुरा मुना दिँदैछ यी। तर यसको फेद चाहिँ म यसो हेर्दैछु मुनिबाट देखिँदैन है, माथिबाट हेर्दाखेरि एकदम यसमा चाहिँ सुक्खा भएछ क्या। अनि साह्रै धेरै सुक्खा पनि राम्रो हुँदैन नि त, मुना दिनु पऱ्यो नि त यसले त। अनि त्यो भएर चाहिँ म यहाँ पानी हाल्दैछु, यहाँ पानी बकेटमा रेडी गरिरहेको छु। यहाँ छ पानी, अनि यसबाट म पानी हाल्छु। मेरो यो पानी पहिला यसलाई दिन्छु है म। कति दिनुपर्ने हो पानी यहाँ मुनिबाट देखिँदैन, अलिक अग्लो छ। म चाहिँ मान्छे होचो छु, फेरि थोरै थोरै मात्रै दिँदैछु। अनि यसलाई पनि यो चाहिँ यसलाई पनि पानी दिन्छु म। यो पानी हाल्दैछु। पानी हाल्दाखेरि चाहिँ अब अलिकति यो माथि ह्याङ्गिङलाई चाहिँ हाल्नु अलिकति गाह्रो पर्छ क्या, यसलाई चाहिँ पानी हाल्नको लागि, किनभने यसबाट पानी पनि लिक भएर आइहाल्छ है। अब चुन्छ क्या यहाँबाट पानी पुरा धेरै हाल्यो भनेदेखि चाहिँ, जस्तो यहाँबाट चुँदैछ नि यहाँ, यसले चाहिँ यसको पानी चाहिँ यहाँबाट चुँदैछ क्या। यी म प्रायः माथि ए त भिजिगयो नि त फेरि, यसलाई चाहिँ म नभिजाउँ भन्दै थिएँ क्या। यसको चाहिँ म पटै फेरिदिनु पर्नेछ, पट फेर्ने होइन माटो चाहिँ फेरिदिनु पर्नेछ, किनकि जति पानी लगाए पनि सुकिहाल्छ, किनकि यसको पक्कै पनि भित्र जराहरू चाहिँ एकदम भित्र गुजुल्टिएर बसेको छ क्या पक्कै पनि यसको। त्यो भएर यो रोगी जस्तो देखिँदैछ नि होइन, मान्छेलाई पनि रोग लाग्यो भने यस्तै हुन्छ नि नौरो, यो त्यस्तै भइरहेछ। पत्ताहरू पनि एकदम राम्रो भएको छैन, त्यो भएर यसलाई चाहिँ म अलिकति स्याहार्छु आज चाहिँ। मेरो यो फुललाई चाहिँ, यो चेरी ब्लोसमलाई चाहिँ पानी हालिरहनु पर्दो रहेछ क्या। अलिकति पानी हाल्यो भने यो सुकिजान्छ, यो बोट पनि ठुलो भयो, त्यो भएर पनि अब यसलाई पानी चाहिँ म्याक्सिमम् चाहिँदो रहेछ। अनि यसलाई फङ्गसले धेरै आक्रमण गर्छ। अस्ति मैले फङ्गसको दबाई लगाइदिएको थिएँ। कुनै कुनै फुललाई साह्रै धेरै पानी चाहिन्छ क्या। यो चाइनिज मनी प्लान्टलाई पनि यहाँ म देखाउँछु तपाईँहरूलाई। यो चाइनिज मनी प्लान्ट छ, यसलाई पनि पानी धेरै, यसको पनि जरा धेरै भएको छ, यसलाई धेरैभन्दा धेरै फारेर सानो सानो बनाउनु पर्ने छ। अब यसको पनि पानी गइहाल्छ बाहिर, त्यही भएर यसलाई पानी म्याक्सिमम्, यसलाई पानी धेरै चाहिँदैन। तर यसको चाहिँ के छ भने त्यो मैले मल नफेरिदिएको कारणले गर्दा यसको पनि जराले चाहिँ पक्कै पनि पटलाई घेरेरै बसेको छ क्या। त्यही भएर माथि मुनामा दिँदैछ। यहाँ माथिकोहरूलाई चाहिँ मैले हालिसकेँ पानी होइन, यहाँ कता कता चुँदैछ यी, देख्नु हुँदैछ नि। यसलाई हालिसकेँ। अब ऊ माथिकोहरू छ, अनि त्यसपछि बेगुनियालाई पानी हाल्नु छ आज चाहिँ।
अस्ति पानी लाग्दा हेर्दै गर्नु।
धेरै खानु छोरी। गोल घरमा आइपुगेको छु पानी हाल्नलाई। यिनीहरूलाई पानी अलिअलि कम्ती भएछ क्या, एक महिना भयो नि त यिनीहरूलाई पानी नदिएको मैले, त्यो भएर यिनीहरूलाई पानी दिँदैछु। मनग्गे दिने हो आज चाहिँ पानी चाहिँ। यता दिँदैछु, यहाँ दिँदैछु। यसमा त छैन पनि होला सायद, दुइटामा चाहिँ प्लान्ट मरेको छ क्या, त्यो भएर यतापट्टि दिँदैछु म। पानी हाल्दैछु, यसलाई गोड्दै पनि छु। पुरा यसमा त झारपात पलाएछ क्या, यस्तो पलाइदिन्छ नि त यो चाहिँ। यसलाई चाहिँ अनि यो त्यही भएर रोगिन्छ, पानी पनि कम्ती भएछ। ह्याङ्गिङ अब जहाँनिर चाहिँ पानी नै पर्दैन त्यहाँ त पानी हाल्दिनु पनि बर्खामा पनि होइन। ए यसको सुक्खा पत्ताहरू यहाँनिर यसको एउटा पहेँलो पत्ता रहेछ, यस्तो पत्ताहरू त झिकिदिनुपर्छ होइन। पहेँलो पत्ता झिक्नु पर्यो, रोगिएको पत्ताहरू झिक्नुपर्छ। यसले त फुल्न सुरु गरेको छ, फुल्दैछ। यहाँ फुलिसकेको रहेछ एउटा, यसलाई निकालिदिनुपर्छ। यहाँ चाहिँ फुल्दैछ, यी मजाले दिँदैछ यी है। ल हेर्नुहोस् है, यहाँ पानी त यसलाई त पुरै सुकिसकेको थिएछ नि त हौ, पानी पनि यहाँ सुकिसकेको थिएछ यी।
पानी पुरै सुकिसकेको थिएछ। पानी चाहिँ साइडबाट लाउनु भन्छ भन्नु चाहिँ, यता हेर्नु यहाँ सुकेर बिचरा कस्तो भइसकेको छ। यो त झन् सुकेछ पुरै। आज चाहिँ यिनीहरूले कति तिर्खा लागिरहेको थियो होला यिनीहरूलाई, पानी पाएँ आज। यिनीहरू दुइटालाई चाहिँ अघि हालिसकेको छु, यो दुइटालाई चाहिँ म यहाँ बेगुनियालाई पानी हाल्न आएको छु। यसलाई चाहिँ पानी कम्ती नै भइरहेको रहेछ। अस्तिदेखि चाहिँ मैले हालेको थिइनँ कि यिनीहरूलाई अलिक पानी बढी भएर। अहिले चाहिँ यिनीहरूलाई सरर पानी हालिदिनु पऱ्यो। मैले हिजो चेन्ज गरेको यो भनेको होचोलाई अगाडि अग्लोलाई पछाडि लगेको हिजो मैले। मरिगएको बेगुनीहरू बल्ल बाँच्यो। पानी चाहिँ हुन्छ बेगुनीहरूलाई अलिक कम्ती चाहिँ कम्ती नै चाहिँदो रहेछ है। मैले चाहिँ पहिला चाहिँ अलिक पानी बढी हालेर पनि मारी पठाएछु क्या। वरिपरिबाट पानी दिनु पर्दो रहेछ यसलाई। यसलाई त अघि पनि हालेको मैले है। घुमाई घुमाई पानी हाल्नुपर्छ। यो फेरि फुललाई चाहिँ यसरी राख्दाखेरि घुमाइरहनुपर्छ क्या, नभए एकतिर मात्रै फर्किन्छ, अब घामपट्टि मात्रै फर्किरहन्छ नि त फुल। त्यो भएर एक पाटे बनिन्छ क्या फुल। मैले यो नफर्काएर एक पाटे भइगएको छ यो बेगुनिया। बेगुनिया चाहिँ धेरै प्रकारको हुँदो रहेछ है। ह्याङ्गिङ बेगुनिया पनि मेरोमा राम्रो राम्रै फुलेको छ। एउटा पट मात्रै छ, त्यसबाट चाहिँ धेरै बनाउनु पर्ने हो। अनि यो बेगुनिया चाहिँ ह्याङ्गिङ होइन, यो कुनै पनि ह्याङ्गिङ होइन। र फक्रिनु पनि थालेको छ। अब तपाईँहरूलाई म देखाउँछु बेगुनिया यहाँबाट सुरु भयो नि फक्रिनु है। यो दुइटा त उस्तै उस्तै जस्तो छ, यहाँ पनि फक्रिँदैछ प्रायः। एउटा यहाँनिर चाहिँ अलिकति डबलमा जस्तो छ, यो चाहिँ होइन, यो चाहिँ फक्रिँदै राम्रै होला जस्तो छ। अरू पनि अब यतातिर प्रायः प्रायः अब उस्तै उस्तै जस्तो देखिँदैछ बेगुनीहरू त है। यहाँ पनि छ एउटा पहेँलो पहेँलोमा जस्तो देखिँदैछ, राम्रोसँगले फक्रिँदैछ। अब चाहिँ प्रायः सबैले कोपिला बसिसकेको छ। यो ब्याक साइडमा राखेको जतिले चाहिँ यिनीहरू चाहिँ अलिकति सुरुमा लिएको बेगुनी चाहिँ यिनीहरू, तर यिनीहरू चाहिँ ढिलो भयो क्या। यहाँ चाहिँ छोरी चाहिँ खाना खाँदैछ,
एउटा सुरक्षा के को
खाना खाँदैछ, भ्लग हेर्दै खाँदैछ नानीले। यो त्यति पाएछ नि क्या हो। काँक्रा चाहिँ खाऊ छोरी काटेर, काँक्रा काटिदिनु त होइन। किन नानी खाऊ न, काँक्रा त राम्रो त, ल खाऊ।
उसलाई चटपटेको मनपर्छ, मलाई मन पर्दैन।
यही ल हामी जाउँ पर त्यो पुस्ता काटेर।
यो लग्देऊ ल ठुलो मम्मीलाई।
यहाँ माथि हेर्नुहोस् है सुनाखरी फुलेको, मेरो सुनाखरी फुलेछ, दुइटाले फुलेछ त, अरू पनि फुलेको छ।
उयो उता पनि छ।
ऊ पर पनि फुलेको रहेछ, ऊ त्यहाँ पनि फुलेको रहेछ है। मैले सुनाखरी रोपेको, क्यामेराले भ्याउँदैन होला। त्यहाँ दुइटा रहेछ, यता पनि रहेछ ऊ यहाँ होइन, अरूले त फुलिसकेको छ। लु जाउँ, हामी चाहिँ जाँदैछौँ पोस्टकार्ड लिनको लागि।
फर्सीलाई अझै पानी
ए
देख्नै हुँदैन हामीलाई।
कराइहाल्छ है।
यही लैजाउँ ल, सेभ भइरहेको छ फर्सी।
यता काटौँ, ठुल्ठुलो चाहिँ काट ल, फेक फेकको चाहिँ फर्सीको मुन्टा पनि त टिप्नुपर्ने त्यसो हो। ल यहाँ हामी पोस्टकार्ड काट्दैछौँ, के को लागि भन्दाखेरि चाहिँ खोले पानीको लागि। भित्र त्यो मकैको उयो पनि देखेको थिएँ, त्यसै कारणले गर्दा साह्रो धेरै त पर्दैन होला, पर्ला पर्ला, त्यतिले पुग्छ पनि होला।
अलिकति छ। हजुर
हो त्यो ठुलो काट्यो नि एउटा, होइन होइन उतापट्टिको हो त्यो। फर्सीको मुन्टा पनि काट्नुपर्ने हो, ए के अरे टिप्नुपर्ने हो। फर्सीको पुरा मुन्टा आइरहेको छ हेर, मैले अस्ति चुडाइदिएको थिएँ नि, त्यहाँबाट चाहिँ पुरा आएको छ। फेरि यो मुन्टा एकचोटि चुडाउनुपर्छ।
3G नै हो यसको पनि लहरेहरू जतिको क्या। हिजो मैले यिनीहरूलाई बार लगाइदिएको नि, पछि घाँस फाँड गर्दाखेरि काटिन्छ भनेर।
भनेन के नानी, बाबाको फोन चार्जमा हालिदेऊ है।
र म चाहिँ यहाँनिर यो प्लान्टलाई लिएर आएको छु, यसको माटो चाहिँ फेरिदिनु पऱ्यो भनेर। यो त्यति राम्रो प्लान्ट होइन, तैपनि यो वर्षभरि हरियो रहन्छ, त्यसैले म चाहिँ यसलाई मन पराउँछु क्या यो प्लान्टलाई। यसको जरा यस्तो भइसकेको छ, अब यसले पानी नै सोच्दैन क्या, बालुवा धेरै भएको रहेछ अनि यस्तो छ यी। त्यसैले यसलाई चाहिँ अब म यो जराहरू सबै टकटकाएर अनि यसलाई नयाँ माटो दिन्छु। यस्तो छ यी, जरै जरा मात्रै छ क्या यहाँनिर, केही छैन अरू माटो भन्ने के अरे खासै यसमा मल भन्ने छैन। त्यसैले यसलाई चाहिँ बोट चाहिँ यत्रो छ होइन, यसलाई कति मल चाहिन्छ होला थाहा छैन। अनि एउटा चाहिँ लच्केर यता आएको रहेछ, यसलाई काटिदिनुपर्छ। अनि यो सिङ्गल उकालो गएकोलाई मात्रै राख्नुपर्छ। अनि यसलाई फुल्न दिनु हुँदैन यस्तो प्लान्टहरूलाई चाहिँ, फुल कोपिला लाग्यो भने चुडिहाल्नुपर्छ कि यस्तो। अनि यसले राम्रो पनि फुल्दैन। यसको सो भनेको नि यो लिभ्सहरू हो, पत्ताहरू हो, जो वर्षैभरि हरियो रहिरहन्छ। यसलाई अत्याधिक घाम राम्रो लाग्दैन, अत्याधिक पानी पनि यसले सहँदैन। त्यसैले यसलाई अलिकति सेड भएको ठाउँमा राख्यो भनेदेखि झन् राम्रो र ग्रिन भएर बसिरहन्छ। यो यसको म झार्दैछु। माटो चाहिँ यस्तो छ नि, सुक्खा यस्तो छ माटो, केही छैन कि यसमा मल भन्ने छैन बिचराको जरा। यो मुनि मुनिको जराहरू त फाल्दा पनि खासै फरक चाहिँ पर्दैन है। यसलाई रिपोर्टिङ गरिसकेँ। यसको एउटा हाँगा चाहिँ उँधो आएछ क्या, यसलाई चाहिँ काटिदिएको, यसलाई कतै गाड्यो भने यो बाँचिहाल्छ। अनि यो पनि एउटा अलिक धेरै भएको जस्तो छ, तर यसलाई चाहिँ स्टिक लगाएर बाँध्ने बेला चाहिँ भएको रहेछ क्या, यो ठुलो अग्लो भएको कारणले गर्दा यस्तो। अनि पट सानो भयो यसलाई, साँच्चै भन्नुपर्दाखेरि चाहिँ मसँग ठुलो पट नभएको कारणले गर्दा यसमै मैले एडजस्ट गराइदिएको छु यसलाई। अब यसलाई पानी हाल्न बाँकी। अनि यो हाँगा पनि निकाल्दा चाहिँ हुने थिएछ, त्यसै गर्दा तिनवटा हाँगा रहन्थ्यो। यसलाई म पानी लाउँदैछु है। यसको पत्ताहरूमा पनि माटो रह्यो नि त, त्यही भएर माटोहरूलाई चाहिँ पखालिदिँदैछु। यहाँ तल पनि माटो लागेछ पुरा। यो एक दिन दुई दिन चाहिँ यसलाई अलिकति साह्रो पर्छ नयाँ माटोमा एडजस्ट हुनलाई, त्यहाँबाट त यो फेरि राम्रो भएर आइहाल्छ। ल यति भयो, यसलाई पुग्छ, राम्रो भयो होइन। ल मैले फुलको कामहरू सकेँ, त्यसलाई रिपोर्टिङ गरेँ अनि अरूलाई स्प्रे गरिसकेँ। यो एजिलियाहरूलाई भिटामिन अलिकति दिनु थियो, त्यस कारणले गर्दा त्यसलाई स्प्रे गरिसकेँ। अब चाहिँ हामी जाँदैछौँ बाख्रालाई घाँस हाल्न। बल्यो आगा आज चाहिँ, आगा अरे आगो, कस्तो मजाको पारीको दृश्य हेर्नु न, बादलले ढाकिरहेको छ पहाडलाई।
एक खालको देखिराखेको छ क्या, कस्तो मजाको। के चाहिँ मैले यो बेगुनियालाई चाहिँ विपरीत दिशातिर फर्काइदिएको छु एक दिन दुई दिनको लागि। यो स्ट्रेट भएर यता फर्किन्छ नि त पछि फेरि, यो यतै मात्रै फर्केर ढल्केछ क्या साह्रै धेरै, अनि अग्लो पनि गएछ, त्यस कारणले अलिक पत्ल्याएर यसलाई उता फर्काइदिएको छ यसरी।
ठ्याक्कै भएछ यता।
यहाँ माथि घाँस काटेको कारणले गर्दा बाख्राहरूले पनि अलिक घाम ताप्नु पाएछ आज चाहिँ। हिजो मैले काटिदिएको यो सबै डढाइदिनुपर्छ। कहिले घाम लाग्छ र चाहिँ सिटा डढाउनु भइसकिसक्यो मलाई है।
सुक्खा पनि सबै भाँचेर झिकेछ।
यसलाई त फेदैमा ढाल्यो भने त फेरि मर्ला नि त हौ, हो र।
मासेको खेतमा अगाडि पो त आइरहेको हुन्छ।
यसलाई खोलिदिएको, अहिले खोलिदिएको कि खोलेको थियो यसले? ल बिहानलाई घाँस चाहिँ यहाँ छ, अब यिनीहरूलाई घाँस लगाइदिने हो। यसलाई थुनिदियो है, खोलेर के अरे घाँस लगाइदिइसक्यो हामीले, अब खोलिदिनु मात्रै बाँकी छ। त्यो अहिले लगाइदिउँ दाउरा ल। खाँदैछ डाले घाँसहरू यिनीहरूले मजाले, खाऊ मजाले। डाले घाँस चाहिँ मन पराउँछ, अर्को घाँस मन पराउँदैन। तिमीहरूलाई डाले घाँस मात्रै चाहिँ कहाँबाट लिएर दिनु? खै हेर्नु कस्तो चाहिँ बोक्रा तासिदिन्छौँ नि हामी यसरी। बोक्रा खै यस्तो छ, बोक्रा तासेपछि डन्ठाहरू चाहिँ त्यहाँनिर। यो चाहिँ दाउराको रूपमा प्रयोग हुन्छ। यता चाहिँ यिनीहरूले चाहिँ खाँदैछ तास्दै। यसरी तासिदिएन भनेदेखि चाहिँ सबै भित्र खोरभित्र तानेर लगेर बर्बाद बनाउँछ क्या। जस्तै यहाँनिर नि यहाँभित्र कति छ, सबै तान्नुपर्ने। अब यो त्यहाँ मुनि झार्छ क्या सबै। अब यसो गऱ्यो भने मजाले खाइरहन्छ नि यिनीहरूले आनन्दले। सानो सानो टुक्रा अझै काटेर दिनु पाए त है मेसिनमा, त्यो मजा हुन्थ्यो होला। लु जाउँ खाँदै गर तिमीहरू ल, कस्तो मजाले खाएको, खाउँ खाउँ लाग्दो गरेर खान्छ नि हो।
कति बस्यो?
ल हामी जाँदैछौँ हात खुट्टा धोएर रेस्ट गर्ने। एकछिन बिहानभरि बिजी भयो आज त। अघि एकछिन त सिमसिम पानी पनि आउँदै थियो, मैले फुललाई औषधि गर्दै गर्दा एकछिन औषधि रोकेँ मैले। अहिले फेरि मजाले दिन खुलेको छ। मैले यहाँ तपाईँहरूलाई देखाउँदै थिएँ नि अघि, कस्तो मजाले फुलेको छ है माथितिर, कस्तो मजाले फुलेको छ। जङ्गली फुलहरू ल्याएर यसो रुखतिर झुन्डायो भने फुलिरहन्छ। जङ्गली फुलको फेरि सुन्दरता अर्कै प्रकारको हुन्छ कि, नेचुरल, एक खालको नेचुरल प्रकारको ब्युटी यिनीहरूले गेन गरेको हुन्छ। ल अब चाहिँ भने भिडियोलाई यहीँ बन्द गर्छु म। त्यस पछाडि मेरो आफ्नो कामहरू छ गर्नु, त्यो कामहरू म गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यस्तै यस्तै कन्टेन्ट आउँछ हाम्रो सधैँ पनि होइन। माया गरिदिनु भएको छ, हामीलाई चाहिँ साथ दिनुभएको छ, सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्दै भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि भेट्ने बाचा चाहिँ हामी अवश्य पनि गर्छौँ, किनकि भोलिपल्ट फेरि हाम्रो भेट त भइ नै हाल्छ। तपाईँहरूको साथ सहयोग सपोर्टले म यहाँसम्म आइपुगेको छु, साथ नछोड्नु होला। त्यो भनौँ न हामी बिचको सम्बन्धलाई युट्युबको महासागरमा डुबुल्की मार्न दिनुपर्छ। अहिले भने म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला, मस्त व्यस्त चुस्त र दुरुस्त रहनु होला भन्न चाहन्छु। र केही पोजिटिभ भाइब्सहरू समाजलाई छोड्दै अघि बढ्नु होला र आफ्नो दृढ सङ्कल्पलाई कदापि पछाडि हट्न नदिनु होला। यही भन्न चाहन्छु। सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।